रविले भावुक हुँदै दिएको भाषणले ततायो सामाजिक सञ्जाल।
हामी सबैसँग फेरि पनि भेटघाट होस्। केन्द्रीय समितिको बैठकमा सुन्दर आकाङ्क्षा बोकेका, रहर बोकेका, उठुटी बोकेका, देशप्रेमले ओतप्रोत यी अनुहारहरू नछुटुन्, मेरो शुभकामना छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
पार्टी दर्ता गर्दा नागरिकता जुटाउन परेको सकसदेखि प्रहरीले हतगडी लगाएको सम्म सम्झिएपछि समर्थक समेत बने भावुक।
पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाने त्यो 21-22वटा नागरिकता, यही कोठाभित्र कयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे। त्यसकारणले यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ।
केही घण्टा मात्रै छ चितवनको भरतपुरमा इतिहास कोर्नका लागि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको सङ्घारमा उभिएको छ। तर भोलिको भव्य सुरुवात अघि आज जुन दृश्य देखियो त्यसले धेरैलाई भावुक बनाएको छ। सामाजिक सञ्जाल तातिएको छ। केन्द्रीय समितिको अन्तिम बैठकमा सभापति रवि लामिछानेले आफ्नो मनका सबै ढोकाहरू खोलिदिए। उनले जब बोल्न सुरु गरे त्यहाँ उपस्थित नेता र कार्यकर्ताहरूका आँखा रसाए। रवि स्वयं आफै पनि भावुक बनेका थिए। खासमा रवि किन भावुक भए त? उनले सम्झे पार्टी स्थापनाको त्यो कालो रात जब 21-22वटा नागरिकताको शास्ति भोग्नु परेको थियो। उनले आक्रोशपूर्ण तर गम्भीर हुँदै थपे, म सम्झिन्छु पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाँदा ती नागरिकता खोज्नु परेको सकस, त्यसमाथि समावेशिताको त्यो चाप, त्यो दबावलाई म शब्दमा बयान गर्न सक्दिनँ। रासपाको यो यात्रा कुनै गुलाबको ओछ्यान होइन, काँडै काँडाको बाटो हो। रविले स्पष्ट भनेका छन्, रासपा यहाँसम्म आइपुग्नु मेरो मात्रै श्रेय होइन, यो हजारौं कार्यकर्ताको पसिनाको प्रतिफल हो। उनले यो महाधिवेशनलाई केवल बैठक नभई पार्टीको सार्वजनिक परीक्षणको रूपमा लिएका छन्। उनले थपेका छन्, हामीले 4 वर्षको यो छोटो अवधिमा धेरै उतार चढाव देखेका छौँ, धेरै खाडलहरू पार गरेका छौँ, तर यी सबै सङ्घर्षहरूले हामीलाई थप परिपक्व बनाएका छन्। उनले अझ गहिरिँदै जाँदा थपेका थिए, अहिलेको यो केन्द्रीय समितिले जुन जिम्मेवारी बोकेको छ त्यो निकै गौरवपूर्ण छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि देख्न, हेर्न र कुराकानी गर्न चाहन्छु। यो देशप्रेमले ओतप्रोत अनुहारहरू नै हाम्रो पार्टीको वास्तविक शक्ति हुन्। तर सबैभन्दा कडा प्रसङ्ग त तब आयो जब उनले आफ्नो कार्यकक्षको कुरा निकाले। उनले थप भनेका थिए, यो कार्यकालको अन्तिम बैठक र म यही कोठाबाट सबैलाई धन्यवाद दिन्छु। यही कोठाभित्र पार्टीको ऐतिहासिक दस्तावेजमा हस्ताक्षर भए, तर अचम्म त तब भयो जब यही कोठाभित्र मलाई गिरफ्तार गर्न हतगडीसहितका प्रहरीहरू छिरे। हतगडीको प्रसङ्गले हलमा सन्नाटा छायो, तर रवि डगमगाएनन्। बरु उनले गर्वका साथ भने, हिजोको बलिदानको उचाइकै कारण आज हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। उनले थप भनेका थिए, त्यो हतगडी मेरो हातमा होइन, मेरो विचारलाई बन्धक बनाउने प्रयास थियो, तर म आज झन सशक्त रूपमा यहाँ उभिएको छु। उनको अडान स्पष्ट छ। उनले चेतावनीको भाषामा भनेका थिए, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनका लागि मैले कति भूमिका निर्वाह गरेँ त्यो मूल्याङ्कनको विषय होला, तर यो मेरा लागि निष्ठा र आन्तरिक लोकतन्त्र कुनै सम्झौता गर्ने विषय होइनन्। मैले त्यसमा कहिल्यै सम्झौता नगर्ने प्रतिबद्धता गरेको छु र मेरो राजनीतिक जीवनभर म त्यसमा खरो उत्रिनेछु। उनले जोड दिएर थप भनेका थिए, म बिदा हुनु अघि र भोलि आउने नयाँ केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर भन्न चाहन्छु, हामी लोकतन्त्रको मूल्य र मान्यताबाट कहिल्यै विमुख हुने छैनौँ। उनले थप व्याख्या गर्दै भनेका थिए, हामी हिजोको त्याग, बलिदान र सङ्घर्षहरूको सम्मानको जगमा उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हिजोको बलिदानको उचाइको काँधमा उभिएको हुनाले हामीलाई पश्चाताप छैन, बरु हामीले हिजोभन्दा धेरै फराकिलो दृश्य देख्न पाइरहेका छौँ। यो परिवर्तनको सङ्घारमा हामी गर्वका साथ उभिएका छौँ। भोलि चितवनमा महाधिवेशन सुरु हुँदै गर्दा रविले दिएको यो सन्देशले कार्यकर्ताहरूमा नयाँ ज्वाला बालेको छ। उनले थप भनेका थिए, म सबैभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनका निम्ति सभापतिका रूपमा मैले कति भूमिका निर्वाह गर्न सके वा सकिनँ त्यो यहाँहरूको मूल्याङ्कनको विषय हो, तर म मेरो वचनबद्धतामा अडिग छु। सामाजिक सञ्जालमा यति बेला उनको यो भिडियोले आगो लगाइरहेको छ। समर्थन र मायाको ओहिरो नै लागेको छ। समर्थकहरू भनिरहेका छन्, रविले आज केवल भाषण मात्रै दिएनन्, उनले आफ्नो जीवनको सङ्घर्षलाई महाधिवेशनको अघिल्लो रातमा छर्लङ्ग पारिदिएका छन्। उनले थपेका थिए, यो कोठाभित्र हरेक हस्ताक्षर र भएका हरेक घटनाहरू मेरो जीवनको र हाम्रो पार्टीको इतिहासको अभिन्न अङ्ग हुन्। ती घटनाहरूले नै हामीलाई आज यहाँसम्म पुर्याएका छन्। रविले सम्बोधनको अन्तिममा फेरि दोहोर्याएर भनेका थिए, म मेरो राजनीतिक जीवनभर यिनै मूल्य र मान्यतामा अडिग रहनेछु। हाम्रो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनले हामीलाई थप वैज्ञानिक र व्यवस्थित बनाउनेछ। यो 3 दिनको महाधिवेशनले देशको राजनीतिलाई नयाँ दिशा दिनेछ र म यसमा पूर्ण विश्वस्त छु। भोलि चितवनमा के हुन्छ, रासपाको भविष्य कता मुडिन्छ, त्यो त महाधिवेशनले नै देखाउला। तर आज रविले जुन इमान्दारिताको परिचय दिए त्यसले पुष्टि गर्छ उनी केवल एक सभापति मात्र नभएर उनी सङ्घर्षको अर्को नाम पनि हुन्। कार्यकर्ताहरू अब तयार छन् रविले देखाएको बाटोमा महाधिवेशनको त्यो महान यज्ञमा सहभागी हुन। भोलिको महाधिवेशन रासपाको इतिहासमा केवल एक दिन मात्रै हुने छैन, यो हुनेछ एउटा नयाँ युगको सुरुवात।